नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन तिनकुने बागमती कोरिडोरबाट। र आजको यो भिडियोमा हामी बागमती करिडोर काठमाडौँबाट ललितपुर हुँदै अगाडि बढ्नेछौँ। र सो क्रममा अहिले पछिल्लो समय चाहिँ बागमती कोरिडोरमा के के काम हुँदैछन्, के कस्तो ब्युटिफिकेसन काम हुँदैछन् त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सुरुमा अहिले हामी हेर्दैछौँ सुविधा नगर तिनकुनेलाई। र बायाँ साइडमा हामी हेर्न सक्छौँ पछिल्लो समय चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँको यो इलिगल स्ट्रक्चरहरूलाई भत्काएर चाहिँ यसरी चाहिँ सडक पेटी बनाएको छ र निकै फराकिलो देखिएको छ। र कतिपय ठाउँमा त सडकभन्दा पनि फराकिलो फुटपाथ हामी देख्न सक्छौँ भने दायाँतर्फ चाहिँ एकदमै राम्रो हरित बगैँचा पनि निर्माण भइसकेको छ यसअघि नै। र यसरी खोला नालामा चाहिँ सडक कोरिडोर बनाएर चाहिँ ट्राफिकलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यसरी लगिएको छ, यो धेरै राम्रो कुरा हो। र आगामी दिनहरूमा पनि काठमाडौँका ससाना खोलाहरूलाई पनि यस्तै कोरिडोर सडक बनाएर चाहिँ ट्राफिक सुचारू गराउनु पर्दछ भन्ने चाहिँ हाम्रो भनाइ हो। र यस्तो दृश्य हामी देख्न सक्छौँ सुविधा नगर तिनकुने क्षेत्रको। र काठमाडौँ महानगरले चाहिँ ठुलो एक्सन लिएर चाहिँ यहाँ इलिगल स्ट्रक्चरहरू भत्काएपछि मात्रै बल्ल फराकिलो फुटपाथ चाहिँ बनाएको थियो। र अगाडि हामी हेर्न सक्छौँ यहाँ पनि अहिले फुटपाथ बनाइसकेपछि बिरुवाहरू पनि रोपिसकिएको अवस्था छ। र दायाँतर्फ त पहिल्यै बनाइसकिएको थियो, यहाँ चाहिँ निकै राम्रो हरियाली बनाइएको छ। बिहान बेलुका हिँड्नलाई धेरै सहज र सरल भएको छ। जगिङ गर्न, दौडिन पनि बिहान बिहान धेरै राम्रो भएको छ अहिले। र यता पनि हेर्न सक्छौँ निकै राम्रो देखिएको छ अहिले। र यता खोला साइडमा पर्खालहरूमा पनि अहिले रङरोगन गरिसकिएको छ। र च्यासल क्षेत्रबाट अब हामी शङ्खमूलतर्फ लाग्दाको दृश्य यस्तो छ। र यहाँ चाहिँ बाढीले चाहिँ सताउने गरेको छ। र यहाँको काम, रङरोगन गर्ने काम, ब्युटिफिकेसन गर्ने काम यसअघि नै सम्पन्न भइसकेको हो। र शङ्खमूलको पुरानो पुल हामी अगाडि देख्न सक्छौँ, जुन चाहिँ हिँड्ने मानिसहरूका लागि र बाइक स्कुटरहरूको लागि मात्रै पुल हो यो। र यो क्षेत्र पनि बर्खामा चाहिँ डुबानमा पर्ने गरेको छ। र हरेक बर्खामा सानो पानी मात्रै आयो भने पनि बागमती उर्लिएर चाहिँ सडकमा चाहिँ आउने गरेको छ। र विगतमा पनि हामी टेस्ट नेपाल च्यानलमा चाहिँ विभिन्न कालखण्डमा चाहिँ हामीले यस क्षेत्रको भिडियो चाहिँ बनाइसकेका छौँ। र अब हामी काठमाडौँ जिल्लाबाट ललितपुरमा चाहिँ प्रवेश गर्न लागेका छौँ। र ललितपुरमा चाहिँ अहिले के भइरहेको छ कोरिडोरमा त्यो पनि हेर्न चाहिरहेका छौँ हामी। र युएन पार्क हामी अगाडि देख्न सक्छौँ। र काठमाडौँबाट ललितपुरमा चाहिँ प्रवेश गर्दैछौँ। र ललितपुरमा पनि पछिल्लो एक वर्ष अगाडिको दसैँ अगाडिको बाढीले चाहिँ क्षत विक्षत बनाएको थियो यो सडक खण्डलाई। र हामी हेर्न सक्छौँ त्यसको भग्नावशेष दायाँ साइडमा अझै पनि काम हुन बाँकी रहेको छ, वालहरू उठाउन बाँकी नै रहेको छ। यस्तो लाग्दछ हिजै मात्रै बाढी आएको जस्तो लाग्दछ। र यो यहाँ पार्क चाहिँ सधैँ डुबानमै पर्ने गरेको छ। र निकै समयपछि ललितपुरले पनि आफ्नो यसरी फुटपाथ चाहिँ बनाउन थालेको छ। र नयाँ फुटपाथको दृश्य हामी हेर्न सक्छौँ। जसरी काठमाडौँमा चाहिँ फुटपाथ बनेका छन् त्यसरी नै ललितपुरले पनि फुटपाथ बनाउन थालेको छ। र हामी बायाँ साइडमा हेर्न सक्छौँ पुरानो फुटपाथलाई चाहिँ उक्काएर नयाँ फुटपाथ चाहिँ बनाएको हो। र यता बायाँ साइडमा पनि हेर्न सक्छौँ फुटपाथ बनाउँदै बनाउँदै अब अगाडि कुपन्डोलको बागमती पुलसम्म चाहिँ बनाउने क्रम जारी नै छ। र दायाँतर्फ हेर्न सक्छौँ मेला भएको एरिया, यहाँ चाहिँ ठुलो पार्किङ स्पट पनि हो। र समय समयमा यहाँ मेला पनि हुने गरेको छ। र हामीले देखाउन चाहेको चाहिँ आज यही हो। र यसरी यहाँ चाहिँ रङरोगन गरिएको छ। र ललितपुर महानगरले चाहिँ यसरी यहाँ बागमती कोरिडोरको यो वालमा चाहिँ यसरी रङरोगन गरेर निकै राम्रो बनाएको छ अहिले। र यसरी रङरोगन गर्दै गर्दै अगाडि बढिरहेको दृश्य हामी देख्न सक्छौँ। र बायाँतर्फ पनि यसरी पुरानो फुटपाथलाई चाहिँ उक्काएर नयाँ बनाउने काम पनि अघि नै बढिरहेको दृश्य हामी देख्न सक्छौँ अहिले। र यसरी काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र थापाथली कुपन्डोल जोड्ने पुरानो बागमती पुललाई हामी हेर्न सक्छौँ। र यो पुल तल चाहिँ बर्खामा चाहिँ पानी जम्ने गरेको छ। र पुल कटे लगत्तै फेरि हामी दायाँ साइडमा देख्न सक्छौँ, यहाँ पनि पर्खालमा चाहिँ रङरोगन गरिएको छ र गर्ने क्रम जारी नै छ अझै। र यसरी पहेँलो, रातो र पर्पल कलर लगाएर चाहिँ यसरी राम्रो बनाइएको छ। र यता बायाँ साइडको फुटपाथ पनि अब नयाँ बनाउन बाँकी नै रहेको छ र दायाँ पनि अझै फुटपाथ राम्रो बनाउन बाँकी नै रहेको छ। र यहाँ भने निकै निकै चाहिँ शास्ति दिने गरेको छ बाढीले। र सामान्य पानी आयो भने पनि बागमती ओर्लिएर चाहिँ यहाँ पानी आउने गरेको छ। र हरेक वर्षामा एकै दिनको पानीले पनि यहाँ चाहिँ पुरै यो क्षेत्र नै डुबान गर्ने गरेको छ। र यताको पसलहरूमा पनि एक तल्लाभरिमा त पानी नै छिर्ने गरेको छ। र अगाडि अब त्रिपुरेश्वर र गोसिङ्गाललाई जोड्ने बागमती पुलबाट अब हामी अगाडि लाग्दैछौँ र कुलेश्वरको बागमती पुलमा गएर चाहिँ हामी भिडियो टुङ्गाउनेछौँ। र यता पनि काम धेरै हुन बाँकी नै रहेको छ। दायाँतर्फको पर्खालहरू चाहिँ जीर्ण अवस्थामा रहेका छन्, तिनको पनि मर्मत गर्नुपर्नेछ र नयाँ फुटपाथको आवश्यकता पनि यहाँ जरुरी छ। र अलि सरसफाइ पनि अलि कम भएको जस्तो देखिएको छ यहाँ। र अगाडि अब हामी देख्दैछौँ टेकुको पुरानो झोलुङ्गे पुल र टेकुको पुल र दृश्य यस्तो छ। र यसको पुल मुनि पनि धेरै नै पानी चाहिँ जम्मा हुने गरेको छ हरेक बर्खामा। र हरेक बर्खामा चाहिँ यो पुलको तल्लो भाग बायाँ साइडको सडक चाहिँ सुचारू हुँदैन पानी पर्न थालेपछि, र यो बायाँ साइडको सडक भएर चाहिँ वारपार गर्नुपर्ने हुन्छ। र यसरी आजको यो भिडियोमा हामीले तिनकुने सुविधा नगरबाट भिडियो सुरु गऱ्यौँ र काठमाडौँ महानगरले बनाएको फुटपाथको पछिल्लो विवरण हेर्दै हामी अघि बढ्यौँ र पछि शङ्खमूल एरिया हुँदै युएन पार्क हुँदै अगाडि बढ्यौँ र ललितपुर महानगरले पनि गरेको कामहरू, रङरोगन ब्युटिफिकेसनका कामहरूको भिडियो पनि देखायौँ। यति भन्दै र भविष्यमा पनि यदि यहाँ चाहिँ नयाँ नयाँ परिवर्तनहरू भयो भने हामी भिडियो अवश्य फेरि अपडेट गराउनेछौँ। तसर्थ अहिलेका लागि भने यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।